ओए, झगडा किन? ओए, हात किन हाले? हात किन हाले?
सबैजनालाई जय मसीह, नमस्ते, स्वागत छ। यहाँहरूको बिचमा एउटा भिडियो यहाँ राख्दैछु। पहिला यो भिडियोलाई हामी हेरौँ, त्यसपछि केही महत्त्वपूर्ण कुराहरू म तपाईँको बिचमा राख्नेछु।
हेर्नुहोला, जोगीको भेषमा भारतीय नागरिकहरू नेपालीलाई ठग्नका निम्ति, नेपालीलाई लुट्नका निम्ति बिहान बाबाको भेषमा त्यो कपडा यिनीहरू गेरुवा वस्त्र धारण गर्ने अनि दिनभरि पैसा उठाउने, घर घरमा जाने, जोगीको भेषमा गेरुवा वस्त्र धारण गर्ने 150 जसले पनि दिन्छ। हेर्नु होला, धन्दा कब से चला रही हो आप लोग? कब से चला रहे हो धन्दा?
अहिले हिजो दुई दिन भयो।
यूपी हेर्नु होला है, इलाका प्रहरी कार्यालयले कानुन प्रक्रिया अनुसार के हुन्छ भनिराख्नु भएको छ। अब हाकिम साहबले यहाँ के भन्नुहुन्छ यसको हामी सबैलाई यो भिडियो सेयर गर्नका लागि पनि आग्रह गर्न चाहन्छौँ। खबरदारी जरुरी छ यहाँ।
ओए, झगडा किन? ओए, हात किन हाले? हात किन हाले? ओए ओए, हान्ने हात हाल्न।
हाम्रो परम्परा बिगार्ने यार।
आएर हात हाल्ने हो तिमीहरूले।
यो
यसको
हामी गएको छौँ, हामी गएको छौँ, हामी गएको छौँ। यीशु ख्रीष्ट लेख्न पाइन्छ, यीशु ख्रीष्ट लेख्न पाइन्छ भनेको गिरिजाघरमा हामी त्यहाँनिर भन्न पाइन्छ।
नबुझी नबुझी बोल्नु भनेको
बुझाइकन यसरी गुरु होइन, गुरु होइन। यो के यो? अरे गुरु होइन क्या, गुरु होइन क्या?
एउटा गुरुलाई
ल यहाँ हेर्नु त,
पत्रकार भएर यस्तो गर्ने हो बाटोमा
किन हो? तपाईँले गर्नुभयो। यहाँ यीशु ख्रीष्टको बारेमा लेख्न पाइन्छ यार।
बुझ्नु पर्ने अर्थ के हो?
संसारको कसैले पनि चेतना भइरहेको छ नि यीशु ख्रीष्टले अरे।
गुरु एकछिन है।
भागवत गीतामा लेख्न पाइन्छ? हेर्नु त, यहाँ यीशु ख्रीष्ट लेख्न पाइन्छ भने, यीशु ख्रीष्ट लेख्न पाइन्छ भने ल यहाँ छिटो त यीशु ख्रीष्ट लेख्न पाइन्छ यार।
सुन्नुहोस् त, उहाँले के भन्नुहुन्छ ल त?
मलाई सुन्नु छैन।
तपाईँ को दादा हो?
होइन, भागवत गीताको बाइबलमा लेख्छ, बाइबलमा लेख्छ।
उहाँले भन्नुहुन्छ त के हो?
भन्नु होइन, उहाँले केही पनि भन्न सक्नुहुन्न, केही भन्न सक्नुहुन्न।
देशव्यापी हिन्दू धर्मको प्रचार
यो गलत भइरहेछ, गलत भइरहेछ। नचाहिने होइन। किन हाम्रो प्रचार छँदैन? किन प्रचार गरिराख्नु पर्यो?
तपाईँ नेपाल न्युजको एउटा जिम्मेवार
भागवत गीता, मेन भागवत गीता कसैले बोकेर हिँडेको बेच्नलाई? कसैले बेच्न हिँडेको छ?
होइन।
हाम्रो भागवत गीता कसैले बेच्न हिँडेको छ यार?
एउटा कुरा के, ए हजुर पत्रकारज्यू, उहाँ यस्तो मान्छेलाई हामीले
हामी घटायो यो युवाहरू, हाम्रो धर्म बिगार्दैछन् युवाहरू।
How dare you call me? यस्तो कुरा गर्ने यार, यस्तो कुरा
How dare you call me?
यस्तो कुरा गर्ने यार।
नबोल भाइ, हाम्रो धर्म बिगारिरहेको छ।
तपाईँ यस्तो बोल्ने
नबोल भाइ, बोलिस् भने ठिक हुँदैन है। यिनीहरूलाई त नि कुटेर खेलाउने हामीले।
बाटोमा झगडा गरेर हुँदैन के मेरो भनाइ त्यो हो के?
तपाईँ सबैलाई सच्याएर ल्याउन भन्नु, यो शब्दलाई सच्याएर ल्याउन भन्नु। हो, यो विकृति हटाउनु पर्यो नि तपाईँ हामीलाई। हाम्रो भागवत गीता, यो भागवत गीता चुतिया हो। भागवत गीता किन घुसाइयो? के को देशभरि यसलाई हटाउनुपर्छ। त्यसरी भन्नुहुन्छ यस्ता युवाहरूलाई चाहिँ, हाम्रा युवाहरूलाई
पत्रकार हुनुहुन्छ, उनीहरूले जस्तो
मैले एक दिन त्यहाँ गएर भिडियो खिच्न खोज्दाखेरि बुढानीलकण्ठ के भने अन्तर्राष्ट्रियबाट चाहिँ इजाजत लिनुपर्छ, हाम्रो यहाँबाट सञ्चालन हो भन्ने है। भाइ याद गर, यहाँभित्र नपस, पशुपतिमा नपस, पवित्र सुन्नु, सुन्नु, पवित्र यो स्थलमा यीशु ख्रीष्टको प्रचार गर्न पाइँदैन। यो पवित्र स्थल हो। यो पशुपतिनाथ पवित्र क्रिस्चियनको प्रचार गर्न पाउँदैन। तपाईँहरूलाई थाहा छ यो कुरो? यो वरिपरि आज 18वटा चर्च छन्। यो पशुपतिको वरिपरि 18वटा चर्च छन्। तपाईँलाई थाहा छ यो? 18वटा चर्च छ। पहिला तपाईँले हालेको छ। मुख छोड्नु भयो। हामी सबै
हजारौँ छन् स्कुल,
हो, हजारौँ छन् भने यसलाई गल्ती सुधार छ।
ए यार, सडकमा पिट्ने मान्छेलाई
पिटेकै छैन। मैले तपाईँलाई के हात हालेको तपाईँले, हामीले हात हालेको छैन।
तपाईँ त जिम्मेवार मान्छे हो नि। गरिने त
तपाईँले हो हात हालेको।
तपाईँलाई किन यस्तो पारो चढ्यो अहिले?
मलाई मेरो ग्रन्थ बिगारेको।
तपाईँ स्कुलमा हिँड्नु।
मेरो ग्रन्थ बिगारेको।
म हिन्दू महासङ्घको मान्छे हो।
म पनि हिन्दू म पनि हिन्दू महासङ्घको मान्छे।
हिन्दू महासङ्घको मान्छे हो म। के भयो त फेरि?
के भयो? हो, यस्तो कुरा तपाईँले पिट्ने किन?
अफिसियली जानु न।
भागवत गीता
अफिसियली कुरा गर्ने हो नि यार, सडकमा बिचरा।
हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु नि फेरि।
होइन होला फेरि।
होइन, हात नहाल्नु है।
एउटा गुरुलाई
होइन, पिटेको छैन। कताबाट पिटेको थियो? हामी पनि नेपाल सरकारकै तपाईँ मुख छोड्ने हो? होइन, फेरि गर्नु
भयो यार।
समस्या भागवत गीतामा क्रिस्चियन फसाएको छ। यो गिर्जा घर जानुपर्छ भने यो जुन क्रिस्चियनको भागवत गीतामा लेखेको छ, यो यसको नियम हाम्रो हुँदैन। च्यातेको छैन, हामीले गल्ती च्यातेको माथिको, त्यही त यो माथिको च्यातेको हो, भित्र च्यातेको होइन। मिल्दैन, च्यातेको भनिँदैन। किन? मैले देखाएको तपाईँलाई।
गाना बाजाहरू बन्द गराउन लागेको छ।
गिर्जाघर होम इत्यादि गर्नलाई गिर्जा घर जानुपर्छ भने यो किताबमा लेखेको छ। यो उक्ति छ, उदाहरण कसैको दिन सकिँदैन, येशू ख्रीष्ट भनेर लेखेको छ। उहाँलाई सुलीमा चढाएको भनेको छ। हाम्रो भागवत गीतामा त्यो शब्द लेख्न पाइन्छ? बाइबलमा छ, बाइबलमा हाम्रो भागवत गीता लेखेको छ। यो किताब पनि नबेच्नु छ यहाँनिर। हाम्रो पशुपति एरियामा बेच्नु भयो भने युवाले यति याद गर्नुहोस्। सरलाई देखाइरहेको छैन। यो त पाप हो, हामी फुक्छौँ यसलाई। यीशु ख्रीष्ट लेख्न पाइन्छ?
हामी
के अरे चुलीमा चढाएर झुन्ड्याएर मारियो, अनि होम इत्यादि गर्नको लागि चाहिँ गिर्जा घर जानुपर्छ। लेख्न पाइन्छ यार? धर्मको नाममा चाहिँ तपाईँलाई डलरको काम गर्ने एउटा स्तुति अहिले भन्नु भने आउँदैन युवालाई। अहिले एउटा गणेशको स्तुति भन्नु भने आउँदैन।
कृपया सरहरूले सहजीकरण गरिदिनुहोस्।
यो एरियामा
पक्कै पनि हामीले यो भिडियोलाई हेऱ्यौँ र तपाईँले यो भिडियोबाट के कुरा थाहा पाउनुभयो, के कुरा सिक्नुभयो? मैले चाहिँ धेरै कुराहरू यो भिडियोबाट सिक्ने मौका पाएँ, जान्ने मौका पाएँ र मैले जानेको कुरा, मैले बुझेको कुरा आज तपाईँसँग सेयर गर्दैछु। आशा छ तपाईँले केही न केही नयाँ कुरा थाहा पाउनुहुनेछ, केही न केही आशिषको कुरा तपाईँले थाहा पाउनुहुनेछ। आज सारा संसारभरि लगायत नेपालमा पनि विश्वासीहरू अर्थात् क्रिस्चियनहरूको सङ्ख्या चाहिँ वृद्धि हुँदैछ, चर्चहरू बढ्दैछ, सेवा सङ्गतिहरू बढ्दैछ, खुसीको कुरा हो। तर यो खुसीको कुरालाई देख्दै गर्दाखेरि आज हाम्रा हिन्दू अभियन्ताहरू, हिन्दू दाजुभाइ दिदीबहिनीहरू जो हिन्दू धर्म मासियो भनेर रुवाबासी गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने नि, आजको दिनमा किन चाहिँ थाहा छ क्रिस्चियनहरू बढिराखेका छन्? किन भन्दाखेरि हामी जब क्रिस्चियन हुन्छौँ, जब हामी परमेश्वरको राज्यमा जान्छौँ अथवा परमेश्वरको चरणमा हामी जान्दछौँ भने नि, परमेश्वरको विषयमा सिक्नको लागि हामीलाई चाहिँ हाम्रो धर्मशास्त्रले होइन, हामी धर्मशास्त्रद्वारा पढेर हामीले चाहिँ परमेश्वर को हो भन्ने कुरा हामीले एकदमै मजाले स्पष्टसँगले हामीले बुझ्न सक्छौँ। उहाँ परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँ चाहिँ तपाईँ विदेशको पनि परमेश्वर हुनुहुन्छ, स्वदेशको पनि परमेश्वर हुनुहुन्छ, कुनै पनि जातिको उहाँ परमेश्वर हुनुहुन्छ। उहाँलाई नखोज्ने व्यक्तिको पनि परमेश्वर उहाँ हुनुहुन्छ, उहाँलाई खोज्ने व्यक्तिको पनि परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास गर्नेको पनि परमेश्वर हुनुहुन्छ, उहाँलाई विश्वास नगर्नेको पनि परमेश्वर हुनुहुन्छ। तपाईँ हामीले विश्वास गर्दैमा उहाँ परमेश्वर हुने र तपाईँ हामीले विश्वास नगर्दैमा उहाँ परमेश्वर होइन भन्ने कुरा हुँदैन। र परमेश्वर यस्तो परमेश्वर हो कि हामीले भोटिङ गरेर दिएर जसरी हामीले हाम्रो नेताहरूलाई चाहिँ हामीले कुर्सीमा पुर्याउँछौँ, त्यसरी परमेश्वर चाहिँ भोटिङ सिस्टमद्वारा परमेश्वर हुनुभएको होइन। हामीले के कुरा जान्नुपर्छ भने, जसरी हामी हिन्दू दाजुभाइ दिदीबहिनीहरूको मुखबाट हामी के कुरा सुन्छौँ भने हाम्रो चाहिँ के भन्छ 33 कोटी देवी देवताहरू छन् होइन। तपाईँलाई म प्रश्न गर्न चाहन्छु कि होला तपाईँको 33 कोटी देवी देवता होला, होला तपाईँसँग शक्तिशाली देवी देवता होला, त आज तपाईँले त्यो देवी देवताबाट के सिक्नुभयो होइन? तपाईँले के सिक्नुभयो? तपाईँले ती देवी देवताबाट केही कुरा सिकेर के अरूलाई तपाईँले सिकाउनु भएको छ? जस्तो कि असल कुरा है, असल कुरा, प्रेम गर्ने कुरा, भलाइ गर्ने कुरा। तपाईँ हामीले हेऱ्यौँ भने नेपालको सन्दर्भमा हेर्ने हो भने सबैजना मानिसहरू चाहिँ आफै जान्ने, आफै सुन्ने, आफै नै होइन, आफ्नै लागि जिउने व्यक्तिहरू मात्रै हामी देख्दछौँ। जस्तै नेताहरूको तपाईँले हेर्नुभयो भने प्राय नेता, सबै नेताहरू को हो त? हिन्दू धर्मबाट हुनुहुन्छ हो, हिन्दू धर्मबाट हुनुहुन्छ, सबै नेताहरू नै हिन्दू धर्मबाट हुनुहुन्छ। कुन चाहिँ नेताले अहिलेसम्म चाहिँ, कुन चाहिँ हिन्दू नेताले अहिलेसम्म चाहिँ राम्रो काम गर्नुभयो? कुनै उदाहरण छ? नेपाल अहिले भ्रष्टाचार बढिराखेको छ, नेपालमा अहिले झन् झनै होइन चाहिने नचाहिने कुराहरू बढिराखेको छ। यदि उहाँ नेताले राम्रोसँगले धर्मशास्त्रलाई पढ्नु भएको हो थियो भने होइन, हिन्दू धर्म नेता उहाँ हुनुभएको भए उहाँले देशलाई राम्रोसँगले सही ढङ्गमा चलाउन सक्नुहुन्थ्यो नि। तर त्यो ज्ञान छैन, त्यो बुद्धि छैन होइन। जस्तो कि तपाईँले कुनै पनि ठुल्ठुला व्यक्तिहरूलाई तपाईँले जस्तै धार्मिक गुरुहरूले तपाईँले देख्नुभयो भने आजको दिनमा नि धार्मिक गुरुहरूले के गर्दैछ? पैसाको लागि होइन विभिन्न कार्यक्रमहरू गर्ने। अनि मानिसहरू तपाईँले देख्नुभयो भने, हामीले हेऱ्यौँ भने आज त्यस्ता धार्मिक नेताहरू आज जेल परिराखेका छन् बलात्कार केसमा। त्यस्ता मानिसहरू आजको दिनमा आर्थिक होइन हिनामिना गरेको आरोपमा जेलमा परिराखेका छन्। के को कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो ज्ञान नभएको कारणले गर्दाखेरि है। आज मानिसहरू किन चाहिँ तपाईँले कुनै पनि हिन्दूलाई गएर तपाईँले सोध्नुहोस्, कुनै पनि एउटा साधारण व्यक्तिलाई गएर तपाईँले सोध्नुहोस्, उसले के जानेको छ होइन, ईश्वरको बारेमा, भगवानको बारेमा उसले के बुझेको छ, के पढेको छ है। आज त्यो सिकाइ छैन क्या, त्यो सिकाइ नै छैन। हाम्रो अभिषेक जोशीजीले भन्दै हुनुहुन्थ्यो होइन, हामी के भन्छ गीता, घर घरमा गीता पुर्याउँछौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आज तपाईँ सनातनी धर्म भनेर बसिराख्नु भएको छ, तर पनि अहिलेसम्म पनि तपाईँले आफ्नो धर्मशास्त्रको कुरा सर्वसाधारण मानिसहरूले तपाईँले सिकाउनु भएको छैन। हो, सिकाउनु भएको। जस्तै उदाहरणको लागि मैले यो भिडियोबाट तपाईँलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ यो भिडियोमा तपाईँले हेर्नुभयो भने एउटा हिन्दू व्यक्तिले अर्को हिन्दू व्यक्तिलाई के गर्दैछ त भन्दाखेरि चाहिँ बदनाम गर्दैछ। एउटा हिन्दू व्यक्तिले अर्को हिन्दू व्यक्तिलाई बदनाम गर्दैछ, किन भन्दाखेरि त्यो व्यक्तिले त्यो गेरु वस्त्र धारण गरेर उसलाई बिचरा यो पनि थाहा छैन कि त्यो गेरु वस्त्रको अर्थ के हो भन्ने कुरा पनि उसलाई राम्रोसँग थाहा छैन। उसलाई भगवानको बारेमा यदि सोध्ने हो भने त्यो भगवानको बारेमा पनि उसलाई थाहा छैन। उसले त आफ्नो जीवन पाल्नको लागि हेर्नुहोस् है, उसले लुटेर हिँडेको होइन, मागेर हिँडेको हो। आफ्नो एउटा साधारण जीवन चलाउनको लागि उसले के गर्दैछ, गेरु वस्त्र धारण गरेर ऊ हिँड्दै गरेको छ। तपाईँ यदि जान्ने व्यक्ति हो भने, मेरो प्रश्न चाहिँ यो हो, यदि तपाईँ बुझ्ने व्यक्ति हो भने, तपाईँ सिकाउन सक्ने व्यक्ति, तपाईँ ईश्वरको बारेमा, धर्मको बारेमा, शास्त्रको बारेमा, भगवानको बारेमा होइन, तपाईँसँग त्यो ज्ञान, त्यो बुद्धि, त्यो क्षमता छ भने तपाईँले के गर्नुपर्छ? तपाईँले सिकाउनुपर्छ त्यो नजानेको व्यक्तिलाई, भाइ यस्तो यस्तो हो है, तपाईँले सिकाउनुपर्छ। तपाईँलाई थाहा छ आजको दिनमा मानिसहरू चाहिँ आज क्रिस्चियनमा, चर्चमा मानिसहरू किन गइराखेका छन् आफ्नो धर्म छोडेर? तपाईँहरूको कमजोरीको कारणले गर्दाखेरि हो। यदि तपाईँले सही कुरा सिक्नु भएको थियो भने, यदि तपाईँले सही कुरा तपाईँले जान्नु भएको थियो भने तपाईँले ती मानिसहरूलाई चाहिँ तपाईँले सिकाउनु पर्थ्यो क्या हो, तपाईँले सिकाउनु पर्थ्यो, तपाईँले बुझाउनु पर्थ्यो। तर तपाईँले त्यो सिकाउनु भएको छैन, किनकि तपाईँ आफैलाई थाहा छैन त्यो कुरा। यदि तपाईँलाई थाहा हुँदो हो त तपाईँले सिकाउनु हुन्थ्यो नि। तपाईँले त्यहाँनिर चाहिँ बदनाम मात्रै गर्नुभयो, देखाउनु भयो, गेरु वस्त्रको नाउँमा, भगवानको नाउँमा यसरी मागेर खाने, मागी खाने भाँडो मात्रै बनाएको छ भनेर तपाईँले बदनाम मात्रै गर्नुभयो। यदि तपाईँलाई म च्यालेन्ज दिन चाहन्छु, यदि तपाईँले त्यो असल कुरा सिक्नु भएको छ भने नि तपाईँले त्यो व्यक्तिले चाहिँ भाइ यस्तो है, यसरी चाहिँ हाम्रो धर्मलाई यसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्छ, तपाईँले यसरी गर्न पाउनुहुन्न भनेर तपाईँले सिकाउने हो। तर तपाईँले त्यहाँनिर त एउटा भिडियो बनाउनु भएको छ, तपाईँले त्यहाँनिर केही सिकाएकै छैन अनि ठग भनेको छ होइन, यसरी चाहिँ कमाइ खाने भाँडो बनाइराखेको छ मात्रै तपाईँले भनिराख्नु भएको छ। तर त्योभन्दा पनि बढी चाहिँ तपाईँले चाहिँ के गर्नु पर्थ्यो त, त्यो व्यक्तिले चाहिँ धर्म के हो, हाम्रो हिन्दू धर्म भनेको के हो, हामीले चाहिँ यो गर्न हुन्छ कि हुँदैन, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा तपाईँले सिकाउनु पर्थ्यो। तर तपाईँ आफैलाई थाहा छैन त्यो कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यही कुरा चाहिँ हामी विश्वासी एउटा क्रिस्चियनमा हेर्छौँ भने चाहिँ हामीसँग बाइबल छ। हाम्रो बाइबलले हर कुराहरू सिकाउँछ। हामी प्रार्थना गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी यो सारा संसार कसरी निर्माण भए त्यो हामी जान्दछौँ। मानिसहरू के को निम्ति बनाए, परमेश्वरको वचन बाइबलले यसको जवाब दिन्छ। तपाईँ र म भित्र आत्मा कसरी आयो, तपाईँ र म किन मर्छौँ, त्यो बाइबलले उत्तर दिन्छ। हो, तपाईँले जे प्रश्न गर्नुहुन्छ त्यसको प्रश्नको उत्तर चाहिँ पवित्र धर्मशास्त्र बाइबलले दिन्छ। आज मैले तपाईँलाई कुनै प्रश्न गरेँ भने नि तपाईँले कहाँ खोज्ने के खोज्ने थाहै हुँदैन। कुनै पनि एउटा साधारणभन्दा साधारण व्यक्तिलाई गएर मैले सोधेँ भने त्यसको उत्तर उसले दिन सक्दैन। जीवन के हो भनेर मैले प्रश्न गरेँ भने उसले त्यो उत्तर दिनै सक्दैन। तपाईँ जो पण्डित भन्नुहुन्छ, जो तपाईँ गेरु वस्त्र धारण गरेर विभिन्न ठाउँमा चाहिँ तपाईँ हिँड्नुहुन्छ, आफ्नो धर्मको बचाउ गर्छु भनेर भन्नुहुन्छ, तपाईँ आफैलाई नै त्यो कुरा थाहा छैन क्या। वास्तवमा भन्यो भने तपाईँ आफैलाई नै त्यो कुरा थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ आज घृणा होइन, कतिलाई लाग्छ कि मैले यो कुरा गर्दै गर्दाखेरि विरोध गरे जस्तो तपाईँलाई लाग्छ, मैले विरोध गरेको होइन। तपाईँ एक नेपाली हुनुहुन्छ, म एक नेपाली हुँ, हामी समाजमा मिलेर बस्नुपर्छ, हो, प्रेम गरेर बस्नुपर्छ, एकले अर्काको वास्ता गरेर बस्नुपर्छ, देशलाई निर्माण गर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि हैन? तपाईले जस्तै मैले पनि गर्नुपर्छ भन्ने छैन, मैले जस्तै तपाईले गर्नुपर्छ भन्ने छैन, तर सत्य कुरा के हो भन्ने कुरा चाहिँ तपाई र मैले जान्नुपर्छ। र तपाई र मैले जानेको कुरा, हामीले बुझेको कुरा चाहिँ एकले अर्कालाई सिकाउनुपर्छ। आज तपाईले भन्दै हुनुहुन्छ धर्म प्रचार गरे भनेर, धर्म प्रचार गरेको होइन। मानिस अहिले मर्दैछन् है, मानिस अहिले रक्सी खाएर आफ्नो जीवन बर्बाद गरिराखेका छन्, गाँजा खाएर जीवन बर्बाद गरिराखेका छन्, विभिन्न विभिन्न चोरी चकारी गरेर मानिसहरू आफ्नो जीवन बर्बाद गरिराखेका छन्। आफ्नो जीवन के हो भन्ने कुरा मानिसहरूले बुझ्न सकेका छैनन्। तर पवित्र धर्मशास्त्रले भन्छ हाम्रो जीवन चाहिँ परमेश्वरको मन्दिर हो। हामीमा उहाँले त्यो आत्मा दिनुभएको छ, उहाँको आत्मा हो। त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। त्यो आत्मालाई बचाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। हामी त्यो कुराको प्रचार गर्दछौँ। आज तपाईँ भित्र पनि त्यो आत्मा परमेश्वरले दिनुभएको छ, तर त्यो आत्मा चाहिँ परमेश्वर कहाँ पुग्नुपर्छ। अनि परमेश्वर कहाँ पुर्याउनको लागि चाहिँ मानिसको पापको कारणले गर्दाखेरि त्यो पतन भएको छ। त्यो आत्मा चाहिँ परमेश्वर कहाँ पुग्न सक्दैन। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले बाटो, सत्य र जीवन बनिकन आउनुभयो। आज हामी यो कुराको प्रचार गर्छौँ। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको धर्मले तपाईँलाई के दियो? तपाईँले त्यो धर्मबाट के प्राप्त गर्नुभयो? हामी अहिलेको समयमा हेर्छौँ भने है, विभिन्न जातको कुरा कसले गर्दैछ? जातपातको कुरा कसले गर्दैछ? मैले भन्नै पर्दैन, तपाईँ आफै थाहा गर्नुहुन्छ। तर धर्मशास्त्र बाइबलले यो कुरा गर्दैन, छुवाछुतको कुरा गर्दैन धर्मशास्त्र बाइबलले है। हामी सबैजना एकै हौँ। तपाईँ जुन धर्मको व्यक्ति भए तापनि परमेश्वरलाई तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलले सिकाउँछ। तर हामीले त्यो कुरा चाहिँ अन्य कुरा ठाउँमा पाउँदैनौँ। अन्य मन्दिरमा, अन्य तपाईँ आफ्नो धर्ममा हुनुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँले त भन्नुहुन्छ यो चाहिँ फलानु चाहिँ येशू भनेको चाहिँ विदेशी धर्म हो, होइन? तपाईँ भन्नुहुन्छ। तपाईँको सोच नै गलत छ है। तपाईँले त्यो गलत तरिकाले बुझ्नु भएको छ। भगवान ईश्वर भनेको नि कहिले पनि स्वदेशी र विदेशी हुँदैन। यदि साँचो भगवान, यदि साँचो ईश्वर हो भने स्वदेशी र विदेशी भन्ने कुरा नै हुँदैन है। स्वदेशी र विदेशी त्यो हुन्छ जसले बुझ्न सक्दैन। यदि ईश्वर साँचो सृष्टिकर्ता हो भने त्यो चाहिँ सबै देशको हो, सबै ब्रह्माण्डको हो। अनि हामीले हेऱ्यौँ भने धर्मशास्त्रमा, हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टद्वारा सबै कुराहरू बनाइयो भनेर लेखिएको छ है। कलस्सीको पुस्तकमा 1 अध्यायको 16 पदमा त्यसरी लेखिएको छ कि बनिएका सबै कुरा येशूद्वारा बनियो र सबै कुराहरू चाहिँ येशूद्वारा नै बनाइयो र बनियो भन्ने कुरा लेखिएको छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ नै हामी पापी मानव जातिको लागि परमेश्वरतिर पुर्याउने बाटो बनिकन आउनुभयो। उहाँले नै हरेक व्यक्तिलाई एक सम्मानको प्रेम, एक सम्मानको माया उहाँले गर्नुहुन्छ। हामी यो कुराको प्रचार गर्छौँ मेरो दाजुभाइ दिदीबहिनीहरू। आज हामीले ईश्वरलाई चाहिँ हामीले ढुङ्गामा, माटोमा, आकाशमा, रुखमा, खोला नालामा, हामीले जीव जनावरमा हामीले ईश्वरलाई खोजिराखेका छौँ। तर ईश्वर चाहिँ तपाईँले साँचो परमेश्वर चाहिँ तपाईँले तपाईँको हृदयमा पाउनुहुन्छ हो।
এদিকের কাজ শেষ হোক, জিনিসের লাগে তোর জন্য মিটিং লাগে দেখতে লাগে।
येशूले तपाईँ र म जस्ता व्यक्तिलाई बचाउनलाई आउनुभयो, तपाईँ र म जस्ता मानिसले बचाउन आउनुभयो।
প্রেশার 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 লাগে
त आज यो कुराहरू के तपाईँले बुझ्नु भएको छ? आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँले साँचो ईश्वरलाई तपाईँले पाउनु भएको छ तपाईँको धर्मशास्त्र अनुसार अथवा तपाईँको धर्म अनुसार तपाईँले जुन कुरामा तपाईँले लागि पर्नु भएको छ, तपाईँ जाँदै गर्नुभएको मन्दिरमा तपाईँ जाँदै गर्नुभएको देवी देवता अथवा अन्य कुनैबाट पनि तपाईँले यो कुरा पाउनु भएको छ कि उहाँले भन्नुभएको छ कि म चाहिँ साँचो ईश्वर हुँ, मैले सबै कुराहरू सृष्टि गरेँ, सबै कुराहरू मैले बनाएँ, मैले तँलाई पनि बनाएँ, तँ पापी थिइस्, म तँलाई बचाउन आएको हुँ, के उहाँले भन्नुभयो? यो जवाब तपाईँले धर्मशास्त्र बाइबलमा पाउनुहुन्छ। तपाईँलाई एउटा अर्को कुरा म जोड्छु, जस्तो कि हामीले बलिदान गर्छौँ, मन्दिरमा बलिदान गर्छौँ। हामी विश्वासीहरूले किन बलिदान गर्दैनौँ भन्दाखेरि नि, त्यो बलिदान चाहिँ येशू ख्रिस्ट आफैले तपाईँ र मेरो लागि गरिदिनु भयो। हिब्रूको पुस्तकमा यो कुरा हामी पाउँछौँ, बाइबलमा यो कुरा हामी पाउँछौँ कि तपाईँको लागि येशू ख्रिस्ट मरिसक्नु भएको छ, यस कारणले गर्दाखेरि तपाईँले अब बलिदान गर्नु पर्दैन भनेर भनेको छ।
ঢাকাইয়া ধরা সবসময় তো সিধা দিলে জানাদার নিতে পারবেন। সিধা যায় বলবো পড়াতে দিলে তারপরে পড়াটা হয়ে পড়ার সময় কোনো খেলা না উনি কোনো কিছু
यस्तो यस्तो कुरा चाहिँ तपाईँले एउटा हिन्दू भएर अर्को हिन्दूलाई तपाईँले बुझाउने खोइ त बुझाएको, किन तपाईँले बुझाउन सक्नु भएन भन्दाखेरि किनकि तपाईँमा नै त्यो कुरा तपाईँले सिक्नु भएको छैन।
বুঝলেন তো
तपाईँले त मात्र के भन्नुभयो यो भिडियोमा भन्दाखेरि चाहिँ बदनाम मात्रै गर्नुभयो त्यो व्यक्तिको।
হ্যাঁ, আব্বু কি করি শুনছো? আব্বু কি করি শুনছো?
तर तपाईँले असल कुरा तपाईँमा छन् भने तपाईँले असल कुरा चाहिँ तपाईँले सिकाउनु पर्थ्यो।
ঢাকাইয়া সুন্দর করে বসিয়ে পড়া
हुन्छ, सबैजनालाई जय मसीह।
বুঝছো না?